श्री प्रेम सुवाल, समय 3 मिनट।
सभामुख महोदय, बाढी पहिरो र डुबानले 33 जिल्ला प्रभावित भएको छ। हालसम्म 143 जनाको मृत्यु भयो, 79,812 घर क्षति भयो, 7 लाखभन्दा बढी जनता पीडित छन्। 50 वर्ष यताको ठुलो बाढी र डुबान हो र 50 भन्दा बढी नेपालीहरू बेपत्ता छन्। यसबारे गृह मन्त्रालय यकिन तथ्याङ्क नभएको र यसकारण गृहमन्त्रीज्यू मार्फत यो सदनमा यकिन तथ्याङ्क जानकारीको निम्ति सभामुखबाट निर्देशन हुनु आवश्यक छ। र बाढी र डुबानबाट निकुञ्ज र संरक्षित जनावर पनि क्षति भएको, बर्दिया सदरमुकामबाट 4 किलोमिटर दक्षिणको गाउँमा सरकार र त्यहाँका निर्वाचित प्रतिनिधि पनि नपुगेको समाचार आयो र त्यहाँका जनताले राहत पाएका छैनन्। 360 जना पीडित जनता छन् त्यहाँ। छिमेकी गाउँकाले चाउचाउ र चिउरा पुर्याइएको समाचार छ। रौतहटको गौरमा व्यापारीको 1/3 सामान क्षति भएको समाचार छ। धनुषाको मुसहरटोलमा गर्भवती महिला 6 दिनदेखि भोकैरहेको समाचार छ। नवलपरासीको दक्षिण सुस्ता क्षेत्रका पीडित जनताले अहिलेसम्म राहत नपाएको, नारायणी नदीमा पुल नहुँदा सुस्ताका पीडित जनतालाई राहत पुर्याउन असजिलो भएको हुनाले त्यो पुल अविलम्ब बनाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, चुरेको गिटी ढुङ्गा निकालेर नै भारतले सीमामा सडक जस्तो बाँध बनाएको, सप्तरीदेखि बाँकेसम्मको त्यो 1400 किलोमिटर लामो बाँधले नेपालको भूमि थप डुबानमा परेको समाचार धेरै अगाडि आएको हो। र यो बाढी र डुबानको क्षतिबारे भारतले बनाएको एकतर्फी बाँधकै कारण भएको कुरा स्पष्ट भइसकेको छ। अन्तर्राष्ट्रिय कानुन र नियमअनुसार सिमानाबाट 8 किलोमिटर टाढा मात्र यस्तो बाँध र तटबन्ध बनाउन पाउनेछ, तर भारतले एकदमै नजिक बनाएको छ। नजिक बनाएकै बाँधको कारण नेपालको भूमि डुबानमा परेको हुनाले नेपाल प्रधानमन्त्रीको भारत भ्रमणमा यो विषय पर्नुपर्छ, तर अहिले सार्वजनिक भएको प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डामा यो विषय परेको छैन। यदि यो विषय नपर्ने हो भने प्रधानमन्त्रीको भारत भ्रमणको कुनै औचित्य नरहने यहाँ म स्पष्ट गर्न चाहन्छु। धन्यवाद।